बङ्गलादेशले गार्मेन्ट उद्योग मार्फत ठूलो आर्थिक उछाल ल्यायो। भारतले प्रविधि र सेवा क्षेत्रमा विश्वस्तरमा प्रतिस्पर्धा गरिरहेको छ, तर नेपाल अझै पनि औद्योगिक रूपमा पछाडि छ। विश्वस्तरमा नेपालको स्थान हेर्दा जिडिपी र्याङ्किङ 100 भन्दा तल छ र एचडिआई र्याङ्किङ करिब 140 आसपास छ। यो सबै सूचाङ्क हेर्दा दक्षिण एसियामा नेपाल न त सबैभन्दा अगाडि छ, न त सबैभन्दा पछाडि, तर निकै नै सुस्त गतिमा विकास भइरहेको देश भन्न सकिन्छ। सबैभन्दा ठुलो समस्या केवल गरिबी होइन, असमानता पनि हो। काठमाडौँ जस्ता सहरहरूमा आधुनिक जीवन बढ्दै गएको छ। क्याफे, इन्टरनेट, नयाँ व्यवसायहरू फस्टाइरहेका छन्। तर त्यही सहरबाट केही घन्टा टाढा जाँदा मानिसहरू अझै पनि आधारभूत सुविधाहरूबाट पनि वञ्चित भएर जीवन बिताइरहेका छन्। यो सहर र गाउँ बीचको दूरी नै नेपालको वास्तविक आर्थिक चुनौती हो। अब मुख्य प्रश्न, नेपाल कति गरिब छ त? तथ्याङ्कले के भन्छ? नेपाल पूर्ण रूपमा सबैभन्दा गरिब देश होइन, तर यो अझै पनि कम आय, सीमित अवसर र रेमिट्यान्समा निर्भर देश हो। यसको अर्थ नेपाल गरिब छ, तर पूर्ण रूपमा असफल देश भने भइसकेको छैन। नेपालको वास्तविक समस्या केवल गरिबी होइन, यो सुस्त विकास, कमजोर उद्योग र अवसरको अभाव भएको देश हो। जबसम्म देशभित्र रोजगारी सिर्जना हुँदैन, जबसम्म उद्योगहरू बलियो हुँदैनन् र जबसम्म शिक्षा र सिपमा लगानी बढ्दैन, त्यतिन्जेलसम्म नेपालले दक्षिण एसियाका अन्य देशहरूसँग पनि बराबरी गर्न सक्दैन।